ऊ त्यहाँ हेर त, त्यो केटी के बाँड्दैछ यार?
कहाँ खै लभ लेटर हो कि चिठी हो?
मान्छे त च्वाक छ त। ओ मैया, क्या च्वाक यार।
खै के भन्ने, पब्लिक प्लेस भएर मात्रै।
ओइ, त्यो त यति यति आउँदैछ यार बाँड्दै बाँड्दै।
ए हो,
त्यसलाई हेरे, आज यस्तो मजाले ऱ्यागिङ गर्नुपर्छ, मजाले जिस्काउने हो।
जिस्काउने जिस्काउने मात्रै, खै के भन्ने, पब्लिक प्लेस भएर।
Public place, public place. तैँले आजसम्म के गर्न सकेको छस्? मैले मारिदिएको माछा खाने बाहेक।
ओ बाबा, धेरै नखोज, तैँले जति म सोझो देखाएको छु त्यति चाहिँ छैन, सबै कुरा भनिदिन्छु। खै के भन्ने, पब्लिक प्लेस भएर।
यसलाई चाहिँ पट्याउनुपर्छ आज, बुझ्यौ?
लाउनुहोस्, तपाईँहरू पनि पढ्नुहोस्।
पर्चा बाँड्दै त यहाँसम्म आउनु भयो नि मैया।
अँ, मान्छे खोजी खोजी बाँडिराखेको छु, झन् केटा मान्छेहरूलाई त बाँड्नै पर्छ।
राम्रो मान्छेले दिएपछि हामी फेरि सबै कुरा लिन्छौँ, यो सबै लिन पाइँदैन।
त्यही त। ओइ केटा, यहाँ त केटी नजिस्काउनु भनेर पो लेखा रहेछ त्यहाँ।
केटी नजिस्काउनु रे। पढ पढ, राम्रोसँग पढ। कतै यो पर्चा दिनेको हातमा जिस्काइदिनु भनेर त लेखेको छैन।
छैन,
ओ माया, झन् यति राम्रो मान्छेले लभ लेटर दिया होला भनेर लिइहालियो। केटी नजिस्काउने पर्चा। तपाईँको पर्चा तपाईँ राख्नुहोस्।
छि, कस्तो बेसुमतको मान्छे हो यो।
यो पर्चासँगै पर्चा बाँड्ने मान्छे पाए
दामी हुन्थ्यो नि,
केटी नजिस्काउनु रे।
मौज हुन्थ्यो।
बाटोमा हिँड्दा केटी जिस्काउनु हुन्न भन्ने थाहा छैन हो?
बाटोमा हिँड्दा केटी जिस्काउनु हुँदैन रे, तिमीलाई घरमै आएर जिस्काउनु पर्यो। तिम्रो घरको ठेगाना ल्याउ न, बिहान बिहान सक्सी सलाद हान्न आउला नि।
के रे, के भनिस्?
के रे, कान कमजोर छ कि के हो मैया?
ओ ठुलो छोरीलाई भनिदेऊ न।
बुझ्दैनौ? अलि नजिक आऊ, सुन्न गरी बनाउला। के भयो, दुई दिनको जिन्दगीमा होइन?
त्यही त,
मुख सम्हालेर बोल आवाराहरू।
आबारा रे यार।
मुख त सम्हालौला नि, यो मन पो कसले सम्हालिन्छ? यो जवानी पो कसले सम्हालिँदैन, बुझाइँदैन ए केटा।
तपाईँ नबोल, पक्रास तिमीहरूलाई।
पक्लास भनेर रिसाएर गई यार, बोरै बन्यो।
त्यही त।
ए मैया नरिसाउ न, हामीलाई पनि माया।
ऊ त्यहाँ गर।
मायाले हेर पार्वती,
ए मैया, हामीलाई पनि माया।
काला
काला गए गोरा आउँछन् यार, अचेलका केटी हुन् हल्का भाउ त खाइहाल्छ।
त्यही त। हिँड जाउँ यार।
पक्लास भनेर गई भनेर धेरै सिक्यो। नडरा केटा, अलिअलि नखरा पार्छ, एकछिनपछि आइहाल्छ।
ओइ ओ केटी त्यही पो आयो यार।
केटी आएर खोइ
ओ हो,
यत्तिको राम्रो ज्यान देखेपछि आउँछ भनेर होइन भने हो।
ल भइगयो, दुनियाँ तैँले मात्रै चिनेको रहेछस्।
हरास नखान केटा, हेर तेरो र आज मेरो राशिफल चाहिँ राम्रै होला के, बुझिस्? आज तैँले मैले मारेको माछा खान पाउलास्, तर सुन, माछा खान जति सजिलो छ नि त्यति सजिलो मार्न छैन। त्यस्तै हो, केटी पट्याएर गटिङ जान सजिलो त हुँदैन नि यार।
माने गुरु माने तपाईँलाई।
आशीर्वाद।
ओइ ऊ हेर त उता।
के भन्छ? के छ?
ऊ पुलिस।
के खोइ पुलिस रे?
ऊ अँ के
धत्तरी, कस्तो केटी रहेछ यार।
त्यही त,
केटीले केटा जिस्काउने बेलामा केटाले केटी जिस्काउँदा पुलिस बोलाएर ल्याउने हो?
त्यही त।
यो कप्सको फन्दामा पर्न हुँदैन।
ओ कहाँ भाग्ने खै?
भाग केटा भाग, ए यता जाऊ, भाग।
यहीँतिर छ दुईजना केटा, यहीँतिर।
ए कहाँ भाग्ला?
ऊ त्यो सर्ट लाउने केटा, ऊ त्यो दुईजना।
म आज तिमीहरूलाई छोड्दैन, पानी मुनि गए पनि छोड्दैन। ए बहिनी, तपाईँ चौकीमा आउनुहोस्, आज यिनीहरूलाई उम्लिन दिने छैन। कता गयो यिनीहरू? कता गएर यिनीहरू? खोइ कता रहेछ,
कतिलाई भेट्छ यार पुलिसले पनि। तपाईँ भन्छ बिताउँछ कि के हो?
कता गएर छ यो साला? सार्वजनिक बाटोमा बसेर, ठाउँमा बसेर केटी जिस्काउने को रहेछ यो ट्याबे केटाहरू? कता गयो केटा हो? कता गएर यो अनौठो केटा कता गएर? के आउनु?
अब त जिउनै नचल्ने भइसक्यो, बुढा जिउ गरिसक्यो। हेत्तेरी, यो पुलिस भन्ने चिज केले बने हुन्छ? यो थाक्दैन कि क्या हो? लुक्ने ठाउँ पनि छैन।